नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल चैत्र 18 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, देशनाको क्रममा हामी कृषा गौतमी लुख चीवरधारिणी महाश्राविका कृषा गौतमीको बारेमा हामीले चर्चा गर्दै आइरहँदाखेरि देशनाको क्रम उहाँ कृषा गौतमी भगवान बुद्धको आज्ञा लिएर घर घरमा, नगर नगरमा गएर, गाउँ गाउँमा गएर हैन, सबैसँग एक मुठी तोरी सर्स्यु माग्न गएका थिए, ताकि आफ्नो मरेको छोरो जीवित हुन सकोस्। उसले त ठानेको थियो म सुतिरहेको भन्ने ठानिरहेको थियो, सुतिरहेको छोरो उठोस् भन्ने हिसाबले भगवान बुद्धको आज्ञा लिएर एक मुठी तोरी लिन गएको थियो। कस्तो तोरी त भन्दाखेरि त्यस्तो तोरी हुनुपर्छ जुन घरमा कोही पनि नमरेको होस्, हैन। अब कुनै पनि मान्छे नमरेको घर त कहाँ पाइन्छ? कृषा गौतमी त खोजेको खोजे खोजेको खोजे, मनमा त थियो पाइहाल्ला कि, पाइहाले भने त मेरो छोरो पनि उठिहाल्ला कि भन्ने एउटा झिनो आशा बोकेर कृषा गौतमी चाहिँ खोजेको खोजे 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 सारा घरहरू चाहिँ धाए, सबैका सबै घरहरूले कति मान्छे मरेर गए, मरेर गए नि यो घरमा, अब कहाँ त्यसरी भन्न सकिन्छ बाबा। कतिले यस्तै कुराहरू सुनाए, कतिले चाहिँ भर्खरै त मेरो यो फल्ना मर्यो, तिस्का मर्यो, कतिले त तिम्रो त एउटा छोरा मर्यो, मेरो त दुईटा छोरा मरिसक्यो, मैले त त्यो घाउ हैन बिर्सिसकेको कृषा गौतमी तिमीले गएर मलाई सम्झाइदियो भनेर रुनेहरू नै कति छ। त यसरी चाहिँ तपाईँको घरै पछि यसरी तोरी लिएर जाँदाखेरि तोरी चाहिँ पाए, तर नमरेको घर चाहिँ पाएन। भगवान बुद्धले त्यस्तै तोरी ल्याउनु भनेको छ त, मरिसकेको घरबाट ल्याएको तोरीले उसको छोरा त जीवित हुँदैन, उठाउन सकिँदैन। त कृषा गौतमीले आफ्नो छोरो बितेर जुन पीडा शोक पालेर एक किसिमले विक्षिप्त जस्तै भएको थियो, सारा नगरमा घर घरमा गएर उसले हेर्दाखेरि त आफूभन्दा पनि कति दुखीहरू त कति छ तपाईँको चाहिँ त्यो नगरमा नि। म यति छोरो मरेर म यति रोइरहेको छु भने आफूभन्दा पनि ठुल्ठुला दुःखहरू भएका व्यक्तिहरू मभन्दा त कति रुनुपर्छ त, अब कति रुनुपर्छ त। त्यसैले उपासक उपासिकाहरू, तपाईँमा कहिलेकाहीँ दुःख आयो भने तपाईँकोमा मात्रै आउँदैन दुःख, तपाईमा मात्र आएको पनि होइन दुःख। तपाईले यसो निहालेर हेर्नुहोस् वरिपरि, तपाईभन्दा पनि कयौँ दुःखहरू झेलेर सहेर बसिरहेका मान्छेहरू थुप्रै हुन्छन् यो संसारमा, हैन? अब हामी ठान्छौँ हामीलाई मात्रै दुःख आयो कि के हो, मलाई मात्रै दुःख आयो कि के हो। नै यो संसारमा त्यसरी दुःख पाइराख्ने त कति छ कति छ तपाईँको। तपाईँभन्दा पनि कति बढ्ता दुःख पाउनेहरू यो संसारमा छैन र? किन छैन? तपाईँले त्यो हेर्न नसक्नु, हेर्न हेरेकोले त्यसो भएको होला। तपाईँभन्दा दुखीहरू त यो संसारमा कति छ कति छ नि तपाईँको छ। तैपनि उनीहरूले त्यसरी चाहिँ आफूलाई सम्हालेर बसेको छ भनेपछि तपाईँले आफूलाई सम्हाल्नु पर्दैन, हैन? ए संसारमा म मात्र एक्लो भएँ, संसारमा मैले मात्रै दुःख पाएँ, म मात्रै जीवन चाहिँ कुनै अर्थ छैन भने जस्तो तपाईँ सम्झिनुहुन्छ भने यसो आफूभन्दा पनि तपाईँको चाहिँ दुःखी मान्छेहरूलाई यसो हेर्नुहोस् त, तपाईँ कति छ कति छ नि दुःख पाइरहेकाहरू यो संसारमा। तपाईँको चाहिँ दुःख लुकाउन हाँसिरहेको मात्रै हो नि त संसारले। तपाईँभन्दा धेरै दुःख पाउने संसारमा धेरै छ। त्यसैले तपाईँ निराश हुनु पर्दैन कि, निराश हुनु पर्दैन। जिन्दगीमा त दुःख सुख त आइरहन्छ नि त। कहिले चाहिँ हाँसो, कहिले आँसु, कहिले सुख, कहिले दुःख, कहिले शोक, कहिले पीडा, कहिले खुसी, कहिले के कहिले के, यो त संसारको नियमै हो नि। यसैको नाम जिन्दगी हो नि, यसैको नाम जिन्दगी हो। अनि जिन्दगी बाँचिरहँदाखेरि त यसैको नाम जिन्दगी हो भनेपछि जिन्दगीमा त यस्ता दुःखहरू त कष्टहरू त आउँछ त। त्यसैसँग त हो नि सङ्घर्ष गर्दै सामना गर्दै अगाडि बढ्नुपर्ने। अब नबढिकन तपाईँ निराश हुनुभयो भने त तपाईँको जिन्दगी त भएन नि तपाईँको। त्यसैसँग जुटेर सामना गरेर अगाडि बढ्यो भने मात्र जिन्दगी हुन्छ तपाईँ। त साहसै छैन। हेर्नुहोस् त तपाईँ बाहिर कस्ता कस्ता मान्छेहरूले जीवनसँग सङ्घर्ष गरिरहेका छन्, तपाईँभन्दा कति दुःखी मान्छेहरू छन् यो संसारमा। सहनै नसकेर छाती नै फुट्ला जस्तो गरेर सहे बाँचिरहेका मान्छेहरू छन् तपाईँको चाहिँ। त्यसैले आफूलाई दुःख आउँदाखेरि निराश हुनु पर्दैन। तपाईँ आफूभन्दा कति दुःखी मान्छेहरू छन्, त्यस्तालाई हेरेर तपाईँले हौसला लिनुपर्छ जिन्दगीमा। अनि आत्तिँदैन तपाईँ, ओहो म यति दुःख भएको, यो मभन्दा त सयौँ गुणा दुःख भएको मान्छेहरू त संसारमा बाँचिरहेका छन्, होइन? थामिरहेका छन्, सहिरहेका छन्, सङ्घर्ष गरिरहेका छन्। अनि आत्तिनु पर्दैन तपाईँले। त्यसैले आफूलाई दुःख पर्दाखेरि पनि आफूभन्दा पनि दुखित मान्छेलाई यसो निहालेर हेर्नुहोस्, ए कति छ दुःख पाइरहेका उपासक उपासिकाहरू, तपाईँ हामी त कति सुखी सुखी तिनीहरूको अगाडि। उनीहरूले त हामीलाई त स्वर्गमै भन्छन् उनीहरूले, तैपनि उनीहरू बाँचिरहेका छन्, हाँसिरहेका छन्, होइन? जीवन चलाइरहेका छन्, अगाडि बढाइरहेका छन्। तपाईँ जस्तो मान्छे होइन, सबै पाएको मान्छे नै रोयो करायो, ए जिन्दगी खराब भनेर भन्यो, उनीहरूले के भन्ने त? छैन त। तपाईँको चाहिँ अब यसो हेर्नुहोस्, तपाईँ यहीँ मात्र बसेर हुँदैन, तपाईँ कस्ता कस्ता मान्छेहरू दुःख भोगेर बसेका हुन्छन् तपाईँको, होइन? त कहिलेकाहीँ जिन्दगीमा सुख पनि आउँछन् तपाईँको, ए अत्याधिक सुख आउँछन्। हामी सुख आयो भनेर बाबा संसारकै सुखी मै हुँ भने जस्तो गरेर हामी हाँसेर नाचेर गाएर, यो संसारमा तपाईँभन्दा सुखी मान्छेहरू पनि कयौँ छन् क्या तपाईँको। त्यसैले तपाईँ सुख आयो भनेर तपाईँ मात्तिनु पनि पर्दैन क्या तपाईँको चाहिँ। तपाईँमा जतिको सुख भएका मान्छेहरू पनि यो संसारमा कयौँ छन् तपाईँ। हेर्नुहोस् न तपाईँ आफूभन्दा चाहिँ सुख आयो भने आफूभन्दा सुखी मान्छेलाई हेर्ने, दुःख आयो भने आफूभन्दा दुःखी मान्छेलाई हेर्ने रे क्या। अनि त्यसपछि तपाईँको आत्तिने मात्तिने हुँदैन त्यस्ता मान्छेहरूको। अब हेर्नै सक्दैन होइन, दुःख आयो भने पनि आफूलाई मात्रै संसारकै दुःखी म भने जस्तो गरेर चाहिँ दुखित हुने, सुख आयो भने संसारकै सुखी मै हुँ कि क्या हो भने जस्तो गरेर तपाईँको चाहिँ मात्तिने। यो आत्तिने र मात्तिने यो जीवनको चाहिँ स्वभावमा तपाईँले घोल्नुभयो भने तपाईँको जीवन स्वादिलो हुँदैन, त्यस्तो छ। त्यसैले दुःख आयो भनेर तपाईँको आत्तिहाल्नु पर्दैन, सुख आए पनि मात्तिहाल्नु पर्दैन। उपासक उपासिकाहरू तटस्थ मध्यस्थ भएर त्यो दुःखसँग सामना गर्दै अगाडि बढ्ने, हैन। सुख आयो भने त्यो सुख पनि भोग्दै अगाडि मात्रै बढ्ने हो, त्यसमा आत्तिने मातिने कुरा नगर्नुहोस् तपाईँ। त्यसमा आत्तिने मातिने कुरा गर्न थाल्यो भने तपाईँको जीवन बेस्वाद हुन्छ। अब बेस्वाद जीवनयापन गरेर त्यसको अर्थ के? स्वादै छैन, रसै छैन भने त्यसको त खासै अर्थ भएन नि त। त कृषा गौतमीले पनि उसले चाहिँ के बुझे त भन्दाखेरि उसले दुःख आयो उसको जीवनमा छोरो बितेको कारणले गर्दाखेरि होइन, उसले त आत्तियो, त एकदम आत्तियो, संसारकै सारा दुःख मै माथि पर्यो, बाबा ए भगवान मलाई यो के गरेको, तपाईँले मलाई छोरो दियो भनेर होइन, अब छोरो खोस्यो भने जस्तो गरेर अब भगवान्ले न दिन्छ न खोज्छ होइन। त्यो त आफ्नो कर्मको कारणले हुने चिजहरू भनेको पनि तपाईँले भगवान्ले दियो मलाई, भगवान्ले खोस्यो मलाई भनेर पहिला दियो भनेर भगवान्लाई चाहिँ स्याबास, फेरि खोज्यो भने भगवान्लाई सराप्ने, त्यस्तो पनि गर्नु भएन। न भगवान्ले तपाईँलाई दिन्छ न त भगवान्ले तपाईँलाई खोज्छ। तर कृषा गौतमीले त्यति बेलासम्म त थाहा थिएन उसलाई। ओहो उता यता उता छतपतिएर होइन हेर्न थालेको। भगवान् बुद्धले त एक मुठी तोरी लिएर आऊ, तिम्रो छोरोलाई म उठाइदिन्छु भन्दाखेरि चाहिँ ल त ल म लिएर आउँछु भनेर लिन गएको मान्छेले त सारा संसारको दुःख देख्यो उसले। हे म यति दुःख भएर यति म रोइरहेको छु, म चाहिँ छटपटाइरहेको छु, तर्पिरहेको छु होइन, दुखित भइरहेको छु, मभन्दा त कयौँ दुःख मान्छेहरू यो संसारमा त ल दुःखलाई सहेर बाँचिरहेको छ त, आफूले आफूलाई सम्हालेर बाँचिरहेको छ त। अरे बाप्रे, मभन्दा पनि दुःखी मान्छेहरू यो संसारमा कयौँ छन् त, ए मलाई मात्र दुःख त कहाँ आएको हो र, यो अनित्य संसार रहेछ। यो अनित्य संसारमा त अनित्य भन्ने कुरा मलाई मात्र पर्ने होइन रहेछ, सारालाई पर्ने रहेछ बाबा। मैले मात्र ठाने, म त भर्खरकै मेरो छोरो मेरो मात्रै बित्यो भन्ने ठानेको, ए गाउँमा हिँडेर डुलेर हेर्दाखेरि त कयौँको त्यसरी बितिसकेको रहेछ नि त, म मात्रै आत्तिएर जिएको रहेछु बाबा। त्यसरी आत्तिएर जिउने हो भने त कयौँ मान्छेहरू यहाँ आत्तिएर जिउने मान्छेहरू त कति होला हुन्। अरे बाबा मैले बुझेँ, मैले बुझेँ, मैले बुझेँ, भगवान् बुद्धले मलाई यही कुरा देखाउनको निमित्त, यही कुरा बुझाउनको निमित्त मलाई एक मुठी तोरी लिएर आउनु भनेर चाहिँ आज्ञा गर्नुभएको रहेछ। कुनै पनि घरमा मरेको हुनुहुन्न, त्यस्तो घरबाट लिएर आऊ एक मुठी तोरीको तेल, तिम्रो छोरालाई म उठाइदिन्छु भनेको त वास्तवमा मरेको मान्छेहरू त यहाँ चाहिँ यसरी एक मुठी तोरीले यसरी चाहिँ मरेको मान्छे बाध्य भएको भए त यो गाउँका सारा मान्छेहरू कति मरिसके, उनीहरूले पनि त एक मुठी तोरी लिएर भगवान् बुद्ध कहाँ गएर आफ्नो चाहिँ छोरोहरू, बुवाहरू, दाजुहरू, भाइहरू, बहिनीहरू त ऊ बचाउँथ्यो त, जन्माउँथ्यो त, ए उठाउँथ्यो त। हे भगवान् बुद्धले यस्तो त हुँदैन, अनित्य संसार हो, एक दिन त मर्नुपर्छ, आफ्नो कर्मले मर्ने त हो होइन र? भएन बा, उसले त थाहा पाए, कतिलाई त उसले नै सम्झाएर आयो तपाईँको। आफूभन्दा दुखी मान्छेहरू फेला पर्यो उसले, अब कहाँ आफू मात्र रोएर बसिरहनु त, आफूमा आफ्नै आँखामा त गौभरि आँसु राखेर हिँडेको थियो, लास्टमा त आफूभन्दा पनि दुखी मान्छे फेला परेको छ, उसले नै आँखा आँसु पुछेर आउनु पर्यो। भयो दिदी, भयो बहिनी, भयो, के गर्ने, संसार यस्तै हो, तपाईँको मात्र बितेको मेरो पनि बित्यो, म पनि यस्तो, तपाईँ पनि यस्तो भयो नि त होइन। त्यसरी अनि त्यसपछि कृषा गौतमीले जान्यो, बुझ्यो होइन, ओहो हो रहेछ बाबा। त्यसपछि सबै कुरा बुझिसकेपछि कृषा गौतमी फर्के, साँझतिर फर्क्यो। दिनभरि दौड्यो नि ऊ त, दिनभरि धायो नि ऊ त, ढोका ढोकामा होइन, ढ्वाक ढ्वाक ढ्वाक, कति ढ्वाक ढ्वाक, कति ढ्वाक ढ्वाक होइन र। त्यसपछि भगवान् बुद्ध कहाँ गयो, फर्क्यो भनौँ न। भगवान् बुद्धले त पर्खिरहनु भएको थियो, भगवान् बुद्ध त सर्वज्ञ, अब के भयो कसो भयो सबै उहाँले त आफ्नो ज्ञान दृष्टिले हेरिरहनु भएको थियो। अब कृषा गौतमीले चाहिँ आफ्नो मनमा चाहिँ होइन त्यस्तो चाहिँ आत्तिहाल्ने दुखित हुने त्यो स्वभाव त बिलाइसक्यो उसकोमा होइन र। अब उसले त संसारको यो स्वभावलाई बुझिसक्यो, उसले त जानिसक्यो, उसले त म जस्तो हो दुखित भएर रोएर कराएर हिँड्ने हो भने त यो संसारमा सबै प्राणीहरू यसरी दुखित भएर रोएर कराएर हिँड्नुपर्ने भइसक्यो त्यहाँ होइन।
त्यही भएर चाहिँ यो दुखित भएर काम छैन भन्ने कुरा त थाहा पाइसक्यो नि त। त्यसपछि भगवान बुद्ध कहाँ गएर वन्दना सत्कार गरेर उचित एक स्थानमा बसेपछि भगवान बुद्धले भन्नुभयो, हे कृषा गौतमी, खोइ एक मुठी तोरी ल्यायौ तिमीले, खोइ मलाई झट्टै दिइहालौँ त, तिम्रो छोरालाई यहाँ उठाइहालौँ त, अब खोइ लिएर आयो भनेर सोध्यो। अनि त्यसपछि चाहिँ कृषा गौतमीले चाहिँ हैन बडा आदर गौरव सत्कारपूर्वक भगवान बुद्धलाई के भन्नुभयो त भन्दाखेरि, भगवान शास्ता हैन, मलाई एक मुठी तोरीको कुनै प्रयोजन नै छैन। तपाईले भने जस्तो एक मुठी तोरी मैले ल्याउन सकिनँ हैन, म कसरी तपाईले एक मुठी तोरी दिउँ त? अब सारा नगरको ढोका ढोकामा मैले दगदग्याएँ, तोरी चाहिँ पाएँ, तर मान्छे नमरेको घर मैले पाइनँ, मान्छे मरेको मैले घर पाइनँ हैन। मैले श्रावस्ती भरि त्यस्तो कुनै पनि घर पाउन सकिनँ जसको घरमा कोही पनि मरेको नहोस् हैन। त्यसपछि भगवान शास्ता, तपाईले मलाई यो एक मुठी तोरी लिन पठाउनुको कारण मैले बुझेँ, मैले जाने। संसारकै दुःख म माथि आइपरेको झैँ गरेर मैले आँसु बगाएँ, आत्तिएँ, म छटपटिएँ। तर भगवान शास्ता, म माथि भन्दा पनि कयौँ गुणा बढी दुःख भएका मान्छेहरू पनि मैले फेला पारेँ। ती मान्छेहरू त धैर्य गरेर सहेर बसेका छन् त। मै यसरी रोइरहने हो भने मभन्दा सयौँ गुणा बढी दुःख भएका व्यक्तिहरू के मात्र गर्नु पर्थ्यो जस्तो मलाई लाग्यो। उनीहरू त धैर्य गरेर सहेर बसिरहेको छ त। भगवान शास्ता, त्यस्तै कुरा तपाईँले देखाउनको लागि नै मलाई यो चाहिँ एक मुठी तोरीको तोरी लिन पठाउनु भएको रहेछ। मैले बुझेँ। हेर तिमी आफू नै, तिमी मात्रै दुखी हो र तिम्रो मात्रै छोरो बितेको हो र संसारको के के भइरहेको छ हेर्न जाऊ भने जस्तो गरेर तपाईँले मलाई पठाउनु भयो हैन। आज मैले सारा श्रावस्ती नगर डुलेर आएँ, त्यस्तो घर कहीँ पनि पाइनँ जुन घरमा नमरेको होस्। भगवान शास्ता, मैले जाने, मैले बुझेँ भगवान शास्ता, मैले त्यो एक मुठी तोरी त्यस्तो नमरेको घरबाट ल्याउनै सक्दिनँ। त्यसको माने मरिसकेको मेरो छोरो उठ्दै उठ्दैन। त्यसरी उठ्ने भइदिएको भए त सारैले एक मुठी तोरी लिएर तपाईँलाई दिन्थ्यो, तपाईँले उठाउनुहुन्थ्यो नि त। सबैको आफ्नो छोराहरू प्यारो नै हुन्छन्, सबैको आफ्नो परिवारहरू प्यारो नै हुन्छन्। मैले बुझेँ भगवान शास्ता। त्यसपछि भगवान शास्ताले मुस्कान दिएर हैन, हे कृषा गौतमी, तिमीले त आफ्नै मात्रै पुत्र मरेको होला भन्ने कुरा सम्झ्यौ त। यो संसारमा कति मान्छेहरू मरेका छन्, कति मान्छेका पुत्रहरू मरेका छन् त। यो अनित्य संसार हो कृषा गौतमी, हैन? यो कर्म र कर्मको भोग गर्ने संसार हो। यो अनित्य संसारमा कर्मको भोग गर्नुपर्ने तिमी एक्लै मात्र होइनौ, सबैले अनित्य संसारमा जन्मेर आफ्नो कर्मको भोग गर्नुपर्छ। यो अनित्य संसार हो, यो सबैलाई आइपर्छ, यो ध्रुव सत्य हो, सबैलाई आइपर्छ, सबैलाई आइपर्छ।
सबैलाई पर्छ। त्यसैले यो संसारमा कति बाँच्ने, कति जिउने, हैन, कसरी जाने, कसरी आउने भन्ने कुरा त आफ्नो कर्मले निर्धारण गर्ने कुरा हो नि। कसैले चाहेर तपाईको चाहिँ यति बाँच्छु भनेर बाँच्न पाउने हो र म यति मात्रै यति वर्षपछि म मरेर जान्छु भनेर मरेर जान पाउने संसार हो र? आफूले बोकेर आएको कर्म संस्कारले यो संसारमा जिउने हो, जिउने हो। त्यसैले दुई चार दिन हैन, आफूसँग भएको जति पनि कर्म संस्कार छ, दुई चार दिन यो संसारमा जिउँदाखेरि उदय व्यय उत्पत्ति विनाशलाई नजानिकन 100 वर्ष जिउनु भन्दा उदय व्यय उत्पत्ति विनाशलाई जानेर एकै दिन जिउनु पनि श्रेष्ठ गर्छ। ए कृषा गौतमी, उदय व्ययलाई जानेर उत्पत्ति विनाशलाई जानेर एकै दिन जिउनु पनि श्रेष्ठ गर्छ है। यति सानै उमेरमा मर्यो, एकछिन मात्रै, एक दिन मात्रै बाँच्यो, एक वर्ष मात्रै बाँच्यो भनेर चाहिँ दुःख नमान। उत्पत्ति विनाश उदय व्ययलाई नजानिकन 100 वर्ष जिए पनि त्यो जीवनको के अर्थ भयो? तर यो जीवनमा उत्पत्ति विनाश उदय व्ययलाई जानेर देखेर एकै दिन जिउनु पनि श्रेष्ठ गर्छ। उत्पत्ति विनाशलाई नजानिकन जिउने मान्छेहरू जो आफ्नो परिवार, इष्टमित्र, ज्ञाति बन्धु, छोरा छोरी भनेर यस्तै विषयहरूमा मात्रै अल्झेर जिउने मान्छेहरू त सुतिरहेको गाउँलाई तपाईँको बाढी आएर त्यो एउटा चाहिँ के भन्छ, सुतिरहेको गाउँलाई मृत्युरूपी बाढी आएर सबैलाई बगाएर लगे चाहिँ उनीहरूको जीवनलाई पनि यसरी उदय व्यय नजान्ने अज्ञानताले बगाएर लान्छ। हैन। जस्तै तपाईँको होस नगरिकन सुतिरहेको गाउँलाई चाहिँ ठुलो बाढी आयो भने सबलाई बगाएर लान्छ, कहिले उठ्नै नपाउने गरी उनीहरूलाई बगाएर मृत्युको खाडलमा हैन पुर्याइदिए जस्तै उत्पत्ति विनाशलाई नजानिकन उदय व्यय नजानिकन जिउने मान्छेहरूलाई पनि मृत्युले त्यसरी नै बगाएर लान्छ, मृत्युको बाढीले बगाएर लान्छ भन्ने अर्थ हो भगवान बुद्धले त्यो कृषा गौतमीले बताउनु। अब कृषा गौतमी पनि आफ्नो छोरो बित्यो भने त्यसरी नै विलाप गरेर बाँचिरहेको भए त उसले मृत्यु उदय र व्यय होइन उत्पत्ति विनाश त देख्न पाउँदैन। खालि आफ्नो प्रिय छोरो प्रिय छोरो प्रिय छोरो प्रिय छोरो भनेर चाहिँ ऊ कराएर बसिरहेको हुन्छ। त्यो त बेहोसीपन हो नि त। अब मरिसकेको मान्छे कसरी बाँचेर आउँछ हैन? न मरेको मान्छे नै ल मेरो आमा रोयो म अब फर्किनु पर्यो भने फर्केर आउँछ हैन। अब गएको मान्छे त्यहाँ जहाँ गयो त्यहाँ फर्किँदै फर्किँदैन, आफूले फर्काउन चाहे पनि फर्किँदैन, ऊ फर्किन खोजे पनि फर्किन सक्दैन। त्यस्तो ठाउँमा पुगिसकेको मान्छेहरूको लागि हामी रोएर कराएर बाँचिरह्यो भने त यो संसारमा जिएर हामीले उत्पत्ति विनाश जस्तो ज्ञानलाई जान्नुपर्ने पनि जान्न सकिँदैन। आखिरमा अन्तत तपाईँको जीवन पनि खेर जान्छ, दुःख र शोकमै गएर खेर जान्छ। बाँकी भएको जीवनलाई कमसेकम चाहिँ बितेर जाने त बितेर गयो, बाँचिरहेको मान्छेलाई त जीवनलाई त अगाडि बढाउनु पर्यो नि त। रोएर कराएर बाँचेर तपाईँको चाहिँ आफ्नो जीवन न अगाडि बढ्छ न मरिसकेको मान्छेलाई के उपकार गर्न सक्छ, त्यसको त कुनै अर्थ छैन। त्यसैले कुनै अर्थ छैन। त्यसैले भगवान् बुद्धले कृषा गौतमलाई उपदेश दिनुभएको, यो आफ्नो छोरो छोरी परिवार इष्ट मित्र ज्ञाति बन्धु यस्ता विषयहरू जुन विषयहरू चाहिँ बितेर गइसक्यो, त्यो बितेर गइसकेको विषयमाथि हामी अहिले शोक सन्तापमा डुबेर के नै अर्थ होला र, हैन र? ए मेरो छोरो त अब बित्नै नपर्ने समयमा बित्यो, ए अर्काको छोरा भने चाहिँ कति कति वर्ष बाँचे, कति कति वर्ष भयो, मेरो छोरो त यति वर्षमा बाँचे, यति वर्षमा बित्यो भनेर अब रोएर के गर्ने? आफ्नो कर्म संस्कार भोग्नुपर्ने यो संसार हो।
हैन? अब उसले बनाएर आएको कर्म संस्कार उसले भोग्ने हो, मैले बनाएर आएको कर्म मैले कर्म भोग्ने हो नि त। सबै यो संसारमा आएपछि आफ्नो आफ्नो कर्म संस्कार भोग्ने त हो नि। अब आफ्नो कर्म संस्कार अनुसार त्यो कर्म भोग्यो, अब कसलाई दोष दिने नि? दोष दिने ठाउँै छैन, हैन? अब कोही तपाईँको चाहिँ 100 वर्ष बाँच्ला, कोही तपाईँको 1 वर्ष बाँच्ला, तर मुख्य कुरा के हो त भन्दाखेरि 100 वर्ष बाँच्नु 1 वर्ष बाँच्नुको जीवनको चाहिँ अर्थ होइन कि उत्पत्ति विनाशलाई जानेर 100 वर्ष जियो कि जिएन, उत्पत्ति विनाशलाई जिएर 1 वर्ष बाँच्यो कि बाँचेन, त्यस्तो कुरा आउँछ। तपाईँको चाहिँ उत्पत्ति विनाश र उदय बेला नजानिकन 100 वर्ष नै जिए पनि त्यो जीवनको कुनै अर्थै छैन। तर उत्पत्ति विनाशलाई जानेर 1 वर्ष मात्र जिउनु पनि श्रेष्ठकर जीवन हो क्या। त्यसै धेरै लामो बाँच्नुले मात्रै जीवनको अर्थ त्यसलाई चाहिँ प्रस्ट्याउँदैन। ऊ बाँचिरहँदाखेरि कसरी बाँच्यो भन्ने कुरामा चाहिँ महत्त्व राख्छ, हैन? कसरी बाँच्यो, जीवनको मूल्य र मान्यता त्यसरी पो हुनुपर्छ त। लामो बाँच्यो भने उसको जीवन श्रेष्ठकर, छोटो बाँच्यो भने जीवन चाहिँ हीनकर हुने त होइन नि। बाँच्दाखेरि ऊ कसरी बाँचे, जुन कुरा यो संसारमा आएर देख्नुपर्ने, जान्नुपर्ने, उदय व्यय उत्पत्ति विनाश, यो अनित्य संसारलाई जान्नुपर्ने चिज उसले जान्यो कि जानेन भन्ने अर्थले तपाईँको चाहिँ महत्त्व राख्छ कि। हे कृषा गौतम, त्यसरी छोरो त यति बित्यो भनेर चाहिँ चिन्ता किन लिन्छौ हैन भनेर तपाईँको चाहिँ भगवान बुद्धले उपदेश दिनुभयो कृषा गौतमीलाई। त्यति बेलासम्म पनि गहभरि आँसु राखेर कृषा गौतमी रोइएर होइन, तपाईँको चाहिँ अब के गर्ने, आँसु पुछेर भए पनि यसो यसो गरेर भए पनि सुनिरहनु भएको थियो, ध्यान दिएर सुनिरहनु भएको थियो। बिस्तारै कृषा गौतमीको हृदयमा त्यो शोकको टाप राप जो छ, भगवान बुद्धको धर्मरूपी जलले त्यो सबै शान्त भएर गयो कि शान्त। जस्तै तपाईँले बलिरहेको आगोमा पानी हाल्यो भने झ्वाइँ त्यो आगो निभेर जान्छ नि त। त्यसरी नै तपाईँको चाहिँ अब उसले त त्यत्रो देखेर आइसक्यो, त्यति बेला नै उसले आफ्नो हृदयलाई थामिसक्यो होइन, थामेर आइसक्यो। अब तब भगवान बुद्धले थाहा पाउनु भयो, अब यसलाई उपदेश दिए पनि भयो। पहिला उपदेश दिएको भए त भगवान बुद्धको उपदेश पनि सुन्दैन त्यसले, कहाँ सुन्छ, भगवान बुद्धको पनि सुन्दैन। कहाँ मेरो छोरोलाई नउठाइकन कहाँ हुन्छ, त्यो कहाँ अन्य कुरा मलाई नसुनाऊ भन्थ्यो होला त्यसले। त अहिले त अब अलिकति थामेर आइसक्यो नि त, उसले आफूभन्दा बढी दुःख दिएर देखेर आइसक्यो श्रावस्ती नगरभरि डुलेर होइन। त्यसपछि भगवान बुद्धको उपदेश सुनिसकेपछि उसको हृदय शान्त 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 भएर गइसकेपछि अन्तत भगवान बुद्धले उपदेश सकाइसकेपछि त कृषा गौतमी त श्रोतापन्न फलमा प्रतिष्ठित भए, श्रोतापन्न फलमा प्रतिष्ठित भए। हेर्नुहोस् त, भगवान बुद्धको पहिलो उपदेशमै श्रोतापन्न फलमा प्रतिष्ठित हुनुभयो कृषा गौतमी। त्यसैले ज्ञान लिन भनेको सही तरिका मात्र जान्नुपर्छ, धेरै समय लाग्दैन क्या तपाईँको, तत्क्षणमा यसै के भन्छ चुट्की भरमा पनि ज्ञान लिन सकिन्छ। तर त्यसको लागि तपाईँले चाहिँ आफ्नो चित्त प्रवृत्तिलाई शुद्ध विशुद्ध बनाउनुपर्छ होइन, शान्त एकाग्र बनाउनुपर्छ। कुनै पनि क्षणमा तपाईँले ज्ञान प्राप्त गर्न सकिन्छ। उसले त भगवान बुद्धले देशना गर्दै गर्दाखेरि उसले आफूभित्र चाहिँ विपश्यना ज्ञानहरू वृद्धि गरिरहेको नि त। ओहो, भगवान्ले के भन्नुभयो, उत्पत्ति विनाशलाई देखेर जानेर एक दिन मात्र जिउनु पनि श्रेष्ठकर जिउनु। उसले त उत्पत्ति विनाश, उत्पत्ति अनित्य संसार रहेछ यो। ए कृषा गौतमी, तिमीलाई मात्र अनित्यले छोएको हो त, संसारलाई अनित्यले छुन्छ नि त, होइन र? तपाईँलाई मात्र छुन्छ, मलाई मात्र छुन्छ र अनित्यले? संसारलाई छुन्छ। त्यसैले त यो अनित्य भनेको ध्रुव सत्य हो नि त। हे कृषा गौतमी, दुःख भनेको तिमीलाई मात्र आउँछ र संसारलाई आउँछ। कतिले दुःख लुकायो होला, कतिले दुःख चाहिँ होइन सह्यो होला, त्यो बेग्लै कुरा हो।
तर दुःख त सबैसँग छ है, तिमीलाई मात्र आउने त होइन नि, सबैलाई छ। त्यसैले त यो दुःख पनि ध्रुव सत्य हो नि त। कृषा गौतमी अनात्मा आफूले भने जस्तो नभएको, तिमीले चाहे जस्तो कति कुराहरू भएन भनेर ए मैले चाहे जस्तो भएन। संसारमा सबैले चाहेको सबै पुरा हुन्छ भने कहाँ छ र? हुँदैन त। र तिमीलाई मात्र हुने होइन, यो संसारलाई हुने कुरा हो नि त, यो अनात्मा भन्ने कुराहरू पनि। त्यसैले पनि यो अनात्मा ध्रुव सत्य हो नि त। भन्दैको पनि कति इच्छा आकाङ्क्षा होला, निर्वाण नपुगेसम्म त त्यो इच्छा आकाङ्क्षाहरू त भइरहन्छ होइन। बिस्तारै ज्ञान वृद्धि भएर गयो भने त्यो इच्छा पुरा गरेर होइन कि इच्छालाई मारेर हिँड्न सक्छ, अगाडि बढ्न सक्छ। इच्छा पालेर जिउने होइन, अब इच्छालाई फालेर जिउन सक्छ नि त ज्ञान भयो भने त। ए यो इच्छा भनेको त पालेर जिउने चिजै होइन रहेछ, यो त तिर्खा लाग्यो भनेर समुद्रको पानी पिए जस्तै हो तपाईँको। जति इच्छालाई तपाईँ पालेर जिउनुहुन्छ नि, कहिले पनि इच्छा भनेको तृप्त हुँदै हुँदैन। त्यसैले इच्छा भनेको पालेर होइन, त्यसलाई फालेर जिउनुपर्छ। तपाईँले फाल्नुहोस्, तपाईँको भट्टाभट फाल्नुहोस् तपाईँको चाहिँ यो इच्छा त्यो इच्छा नाना तरिका दुनियाँ चाहिने इच्छा पो गर्नु त। यो अनित्य दुःख अनात्मालाई जान्ने इच्छा आकाङ्क्षा राखेर त्यो देखेपछि सक्यो, फेरि अर्को इच्छा जाग्दै जाग्दैन। अब हामीले पालेको इच्छाहरू त के हो, एउटा इच्छा पुर्यो भने त्योभन्दा पनि 10 गुणा इच्छा बढी बढ्यो, फेरि त्यो 10 गुणा इच्छालाई पुरा गरेर त्योभन्दा 100 गुणा इच्छा बढी बढ्यो। अरे त्यस्ता इच्छाले त हामीलाई तृष्णामा पार्छ, त्यो तृष्णा भयो भने त दुःख सृजना भइहाल्छ। अब अनित्य दुःख अनात्मालाई जान्ने इच्छा आयो अरे ल तपाईँलाई, त्यो इच्छा जान्यो भने त तपाईँको इच्छा नै सकिन्छ, तपाईँको सक्यो। अनि त्यो अनित्य दुःख अनात्मालाई देख्ने इच्छा त तृष्णा भएन नि त्यहाँ त, किन भन्दाखेरि त्यो त्यहाँबाट चाहिँ फेरि फेरि इच्छा जागेन नि त। अब हामीले त खाने पिउने लाउने मोज मस्ती गर्ने यो इच्छा पालेर तपाईँ हिँड्नुभयो भने त्यो इच्छा पुरा हुन्छ एउटा, फेरि त्योभन्दा 10 गुणा बढ्छ। अनि 10 गुणालाई इच्छा पुरा गर्नलाई फेरि 10 गुणाबाट 100 गुणा बढ्छ। अरे 100 गुणालाई पुरा गरेर फेरि 1000 गुणा, 1000 गुणाबाट लाख, लाखबाट करोड, अरब खरब खरब गेरब नेरब छरब बढ्दै मात्र जान्छ। अनि जिन्दगी नै आफ्नो यो मनको डास भन्छ क्या हामी चाहिँ, मनको डास भनेको त्यस्तो हो। इच्छा गरेर त्यसको पछाडि मात्र लाग्दा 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 यो जीवनले देख्नुपर्ने जान्नुपर्ने उत्पत्ति विनाश देख्नुपर्ने जान्नुपर्ने कथा हो, कथा हो तपाईँको। पाउँदै पाउँदैन, देख्नै पाउँदैन, जीवन सकिन्छ। फेरि जन्म ल्याऊ, फेरि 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 फेरि, है कुमालेको पाङ्ग्रा जस्तो घुम्यो जीवन कति कति होइन, तैपनि फेरिएन मेरो मती भने जस्तो, कहिले मती फेर्दैन। यस्तै हो जिन्दगी, यही हो जिन्दगी, यसरी नै जिउनुपर्छ, यस्तै हो मोज भनेर त्यस्तैमा लागेको हुन्छ, कहिले फेर्दैन मती, कुमालेको पाङ्ग्रा जस्तो घुम्यो कति कति। त्यसैले चाहिँ उपासक उपासिकाहरू, मान्छेहरूले चाह्यो भने चाहिँ मान्छे सर्वश्रेष्ठ प्राणी हो, उसले चाहिँ साँच्चैकै चाह्यो भने बुझ्न सकिन्छ, तुरुन्तै बुझ्न सकिन्छ। ल कृषा गौतमीले त बुझ्यो, तपाईँले कहिले बुझ्ने होइन? बुझ्यो, श्रोतापन्नमा प्रतिष्ठित भयो। त श्रोतापन्नमा प्रतिष्ठित भइसकेपछि अब त आर्य पुद्गल भइसक्यो नि त कृषा गौतमी त, अब कहाँ त्यो पृथकजन हो र? ओहो, कृषा गौतमीले भगवान बुद्ध कहाँ वन्दना सत्कार गरेर भगवान शास्ता मलाई तपाईँको शरणमा लिनुहोस् होइन, म पनि तथागत भगवान शास्ताको शासनमा प्रवचित हुन चाहन्छु, मलाई पनि प्रवचित गराइदिनुहोस्, अब म घर फर्किन्न भगवान शास्ता, यो उत्पत्ति विनाश उदय व्ययलाई मात्रै देखेर जानेर जिउन चाहन्छु। यो संसार भनेको त यस्तै हो, संसार भनेको त यस्तै हो, माया मोहको जाल, इन्द्रजाल होइन, कालो जादु जस्तो, है देखेको सत्य हुँदैन, नदेखेको सत्य भइरहेको हुन्छ यो संसारमा। मान्छेहरू पनि त्यस्तै हुन्छ नि त, यसो हेर्दाखेरि ठिकै जस्तो लाग्छ, भित्र गयो भने खट्टम जन्जाल, त्यो जाल जेल गर्ने बेमानहरू, धोकेबाजहरू यस्तो यस्तो हुन्छ। सबैको जे होस्, सबै शुद्ध होस् होइन, तर आफूबाट सुरु गर्नु पर्यो।
अरूलाई यस्तो उस्तो भनेर सट्टा आफूबाट सुरु गर्नु पर्यो। यो संसारलाई हेर्दै गयो भने त जति हेऱ्यो त्यति तपाईँको दूषित भएको जस्तो देखिन्छ संसार भनेको। त्यसै संसारलाई खोतलेर हेरेर काम छैन तपाईँको, आफूबाट सुरु गर्नुहोस्, शुद्ध परिशुद्ध हुने। हुन त सबै होस्, शुद्ध परिशुद्ध होस्, यो संसार राम्रो होस्, मङ्गल होस्, कल्याण होस्, होइन, तर आफूबाट सुरु गर्नु पर्यो क्या तपाईँले। त्यसैले भगवान शास्ता बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, होइन। म बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घ, म अन्य शरणमा होइन। अब कति मान्छेहरू हुन्छ नि त हाम्रो बुद्धिस्ट भनाउँदा, बौद्ध भनाउँदाहरू पनि बुद्ध धर्म सङ्घको शरण पाइसकेपछि नाना थरीको शरण गएर भ्याउँदैन। कति मान्छेहरूले के के गरिरहेको हुन्छन्, दान पनि गरिरहेको हुन्छ, शीलपान गरिरहेको हुन्छ, ध्यान पनि गरिरहेको हुन्छ, तर चाहिँ त्रिरत्नको शरण मात्र होइन, के के शरण, के के शरण दुनियाँमा भयभरको शरण। ढोकाबाट बाहिर निस्क्यो भने ढुङ्गाको पनि शरण, रुखको पनि शरण, पानीको पनि शरण, होइन, तपाईँको के को शरण, के को शरण नि तपाईँको चाहिँ। अब एक दिन त तपाईँ तुम्पको छ्याको शरणमा जानुपर्ने हुन्छ त्यस्तो तालले, तैपनि तपाईँको जिन्दगी तपाईँको सकेको हुँदैन, फेरि जन्म लिन्छ त्यस्ता मान्छेहरू, होइन। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घ शरणं गच्छामि। ल बाहिर गयो त एउटामा चाहिँ त्यो अलिकति अबिर लगाएको, टिका लगाएको देख्यो भने त्यसमै ढोगेर ल ढुङ्गाङ शरणं गच्छामि। कतिले त्यो एउटा रुखमा के के बाँडिरहेको हुन्छ त्यसमा गएर रुखलाई ढोगेर रुखै शरणं गच्छामि, ल जा। कोही मान्छे गएर तपाईँको चाहिँ त्यो पानीमा डुबेर चाहिँ झुम्बु झुम्बु डुबिरहेको हुन्छ, ल त्यसो गएर पुण्य लाग्छ, धर्म लाग्छ, पाप पखाल्छ, ल म त पापी मान्छे, म पनि डुब्नु पऱ्यो भनेर डुबेर ल पानीको शरणमा गयो। पहाड पर्वत ए सबैको शरणमा जान्छ। कतिले त अग्नि सग्नि बालेर ए स्वाहा स्वाहा गरेर खाने पनि स्वाहा, पिउने पनि स्वाहा, तँ पनि स्वाहा, म पनि स्वाहा भनेको त हो नि त्यो। त्यसो भन्दै गरेर कसैलाई फेरि चाहिँ मनमा टक्क छ होला है, पुण्य लाभ हुन्छ भनेर, त्यसरी लाभ हुन्छ। ल बुद्ध धर्म सङ्घको शरणमा गएर मनुष्य देव ब्रह्मासम्म पनि दुःखबाट मुक्त भएर गएका कथाहरू त्यत्रो सुनेको होइन हामीले। के ढुङ्गाको शरणमा गएर कोही दुःखबाट मुक्त भएको देख्नु भएको छ तपाईँले? के पानीको शरणमा गएर तपाईँ दुःखबाट मुक्त बन्नुभयो? त्यो अग्निको शरणमा गएर, त्यो रुखको शरण, त्यो पहाड पर्वतको शरणमा गएर दुःखबाट मुक्त, ल कुनै देवी देवताको शरणमा गएर कोही श्रोतापन्न भयो, सकृदागामी, अनागामी, अरहन्त भयो भनेर सुन्नु भएको छ तपाईँ? सुन्दै सुन्दैन, छँदै छैन, हुँदै हुँदैन भने कसरी सुन्छ? ल फल्नाको देवतालाई प्रार्थना गरेर फल्नाको देवताले ल कसैले चाहिँ तपाईँको चाहिँ दुःखबाट मुक्त हुने प्रक्रिया त श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त, कुनै देवताले ल तिमी श्रोतापन्न होस् भनेर आशीर्वाद दिएको देख्नु भएको छ तपाईँले? छँदै छैन त देख्न, उसँग दिनै सक्दैन, उसँगै नभएको चिज कसरी दिन्छ त? ल तिमी अरहन्त होस् भनेर कसैले चाहिँ त ऊ दिएछ त? सक्दै सक्दैन, त्यो हुँदै नभएको कुराहरू। त्यसैले चाहिँ ती देवताहरू जसले होइन कतिलाई उपकार गर्छु, उद्धार गर्छु भनेकाहरू त बुद्धको शरणमा गएर, धर्मको शरणमा गएर, सङ्घको शरणमा उनीहरूले आफ्नो उपकार गरिरहेको छ भनेपछि तपाईँले त सिधा पाउनु भएको छ नि त। कति भाग्यमानी हामी, कति भाग्यमानी। आफ्नो भाग्यलाई पनि तपाईँको ठुक्र्याएर होइन फल्ना फल्ना ढिस्का ढिस्का दुनियाँ पारद्वार होइन पञ्चकोल के के कोल के के झोल जिन्दगी बटायो, त्यसरी बितायो भने त खेर छैन त, जिन्दगी कुनै अर्थै छैन होइन। त्यो कृषा गौतमले थाहा पायो नि त, ए दुःख आयो उसको जिन्दगीमा, दुःख आएपछि मान्छेहरू ज्ञानी हुन्छ, थाहा छ तपाईँहरूलाई? त्यसै तपाईँमा दुःख आयो भनेर चाहिँ तपाईँ आत्तिहाल्नु हुँदैन। ज्ञान लिने अवसर आयो मलाई भनेर चाहिँ तपाईँले चाहिँ ज्ञान पो लिनुपर्छ त। दुःख आयो भनेर त्यो आँसु बगाएर हुन्छ होइन? संसारमा दुःख नहुने को छ? ल एकजना मान्छे दुःख नभएको मान्छे मलाई बताइदिनुहोस् त, ल को छ? ए भन्दै नै होला नि, भन्दै नै होला भनेर तपाईँले मलाई भन्नु, ए भन्नेको पनि आफ्नै किसिमको दुःख छ, मर्नु परिहाल्छ, बुढो भइहाल्छ। ल 6 वर्ष अगाडि गएर भन्डेको अहिलेको तपाईँको त्यो फेसबुकको लाइभ हेर्नुहोस् न, 6 वर्ष अगाडि अहिलेको त धेरै फरक भइसक्यो, बुढो भइसक्यो नि, 6 वर्ष बुढो भइसक्यो नि। अनित्य संसार हो। तपाईँलाई मात्र छुने हो र भन्दैलाई अरूलाई नछुने हो र?
तर अलिकति तपाईँको आयु धेरै भए पनि अलिकति कम देखिएला, त्यो आफ्नै कुरा हो होइन। त्यो ध्यानको बलले, ज्ञानको बलले, त्यो मैत्री भावले होइन, खानपानले, यसो यसो सत्सङ्गतले त्यस्तो होला, त्यो अर्कै कुरा हो। तर वृद्ध त हुनुपर्छ नि सबैले, दुःख त आइपर्छ त, अनित्य दुःख अनात्मा त सबैलाई पर्छ, तपाईँलाई मात्र पर्ने हो र सबैलाई पर्छ, त्यस्तो भयो त। त्यसले अनित्य दुःख अनात्मा यो संसारमा बाँचेपछि हामीले यो उत्पत्ति विनाश उदय व्ययलाई हामीले जानेर जिउनु भनेको एक दिन मात्र बाँचेको भए पनि उसको जीवन श्रेष्ठकर बाँचेर गयो नि त। 100 वर्ष बाँचेर के गर्ने, उसले उत्पत्ति विनाशै जानेको छैन भने। अब कहिलेकाहीँ हाम्रो नेपालमा पनि थुप्रै बाँचेर गएका मान्छेहरू छन् त, अनि भन्तेलाई यसो लाग्छ बाँच्नु त उसले पहिला जन्ममा थुप्रै कर्म गरेर आयो होला र उसले लामो आयु बाँच्न पायो, तर उसले उत्पत्ति विनाशलाई देखेर गएको गएन भन्ने क्वेसन गर्छु क्या म चाहिँ। उदय व्यय ज्ञानलाई उसले लिएर गयो कि गएन भन्ने प्रश्न गर्छु कि मैले। अब यदि उसले 100 वर्ष बाद उदय व्यय ज्ञान लिएर गएको भए त धन्य हो, उसको जीवन श्रेष्ठ नै हो। कति हो कति हो नि त। अब कोही मान्छेहरू चाँडै बित्छन् होइन, छोटो उमेरमै बित्छन् तपाईँको चाहिँ, असाध्यै छोटो उमेरमा बित्छन् तपाईँको चाहिँ। अब भोलि पनि हाम्रो यो बिहारमा 2 वर्षको हो क्या अरे तिथि छ, एकजना हाम्रो परिधि विद्यार्थी नै हो, अहिलेको समयमा बितेको ल, अब भोलिको समयमा ठ्याक्कै 2 वर्ष भयो जस्तो छ तपाईँको, एसएलसी दिने बच्चा ठ्याक्कै बितेको। भोलि यहाँ बिहारमा पनि हाम्रो जलपान छ, तपाईँहरू पनि आउनुहोस्, सबैलाई निम्तो छ, सबै उपासक उपासिकाहरूलाई चाहिँ त पूर्णिमा पनि हो होइन, तपाईँको चाहिँ पूर्णिमाको उपलक्ष्यमा पारेर उहाँहरूले चाहिँ आफ्नो छोरी बितेको उपलक्ष्यमा उहाँको सुखद निर्वाण कामना गरेर भन्ते प्रमुख बिहारका सारा उपासक उपासिकाहरूले जलपान जतिसुकै आओस्, त्यसमा मतलब भएन, सबैलाई चाहिँ सहृदयदेखि स्वागत बिहार परिवारबाट होइन। तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस् होइन, उहाँको पनि ठ्याक्कै त्यसरी नै बितेको। अब के गर्ने अब? अब एसएलसी दिने मान्छे बच्चा त्यस्तो राम्रो पढाइ गरेको रे, यसो गरेको रे, उसो गरेको रे, आमाहरूलाई त अब त्यस्तो लाग्छ भातै बित्यो होइन, छोरी होइन। अब कति मान्छे कहिले बित्छ कहिले बित्छ थाहा छैन नि तपाईँको चाहिँ। त्यसैले चाहिँ कसरी चाहिँ बितेर गयो भन्दाखेरि पनि ऊ चाहिँ बित्नु अगाडि उसले उदयव्यय ज्ञान लियो कि लिएन, हाम्रो परिधि विद्यार्थी नै हो होइन, अलिकति ज्ञान त लियो नि उसले, उसले चाहिँ जिउनु सिक्नुपर्ने केही त सिकेर त गयो नि त भने जस्तो नि। कति मान्छेहरू सयौँ वर्ष बाँचिरहेका पनि छन्, अब उसले केही लिनै सकेन भने त उसको जीवन त खेर गयो त्यो, जतिसुकै बाँचे पनि होइन। त्यसैले हाम्रो समाजमा चाहिँ अब कोही कति बाँच्छ कोही कतिले बढ्छन्, त्यो आफ्नो कर्म संस्कार हो। हामीले सम्झिदिने भनेको चाहिँ उसको कर्म संस्कार नै त्यति मात्रै हो कि उसले लिएर आएको संस्कार नै यो संसारमा त्यति नै हो। जति उसले संस्कार लिएर आयो त्यति ऊ बाँचेर आफ्नो आफ्नो जानुपर्ने ठाउँमा गयो। जहाँ गयो उसलाई सुख होस्, शान्ति होस्, निरोगी होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस् होइन, सधर्म उसले चाहिँ प्राप्त गर्न सकोस् र मार्गफल निर्वाण धर्म लाभ गर्न सकोस् भनेर कामना गर्ने हाम्रो काम हो। अब पुण्यानुमोदन गरिदिने, मैत्रीभाव गरिदिने होइन, आशिका गरिदिने, अब हाम्रो काम त्यति हो। ए बितेर गएको मान्छे फर्क्यो, तिमी मर्नै पर्ने बेला होइन, आयो नै गएको छैन, ल फर्क्यो भनेर रोएर कराएर फर्किने भए त संसार अहिले रुन्थ्यो क्वाँ क्वाँ। फर्किन्छ? कहाँ फर्किन्छ? त्यो फर्किने नफर्किन्छ, हुनै नहुने कुरा त्यो। त्यस्तो हुने भइदिएको भए त अहिले मान्छेहरू त रोएर कराएर यहाँ चाहिँ आकाश थर्किन्छ तपाईँको, बादल चर्किन्छ तपाईँको, सबैले फर्काउन चाहनेहरू त कति छ कति छ। रोएर फर्काएर हुने भए त भनेर ए माइक राखेर रुने नि, रोएर फर्किने हो भने त कहाँ फर्किन्छ तपाईँ? बाँकी आफ्नो जीवन पो अगाडि कसरी बढाउने भन्ने सोध्नु पर्यो त। रोएर करायो भने त आफू पनि होइन अगाडि बढ्न सक्दैन, न त्यो मरेर गएको मान्छेलाई अगाडि बढाउन सक्छ होइन। त्यसरी लास्टमा चाहिँ श्रोतापन्न भयो। प्रवज्या मागे, कृषा गौतमीले प्रवज्या मागे, भगवान शास्ता मलाई प्रवज्या गराइदिनुहोस् भनेपछि भगवान शास्ताले पनि कृषा गौतमीले प्रवज्या गराए।
बुद्ध शासनमा भिक्षुनी भए हैन, श्राविका भए र श्राविका हुँदै गर्दाखेरि पनि उसले भगवान शास्तासँग कर्मस्थान लिए। कर्मस्थान भनेको भगवान बुद्धसँग ध्यान भावना कसरी गर्ने भन्ने लिने। त्यो कृषा गौतमीले विपश्यना ध्यान भावना अभ्यास गरे। बडा तपाईको दिलचस्पी राखेर उदयव्यय ज्ञान देख्नु पर्यो नि त हैन, जिन्दगीको अर्थ त्यहाँ मात्र हुन्छ। त्यसपछि तपाईको चाहिँ विपश्यना ध्यानलाई वृद्धि गर्दै गर्दै अभ्यास गर्दै बसिरहेको उपोषधागार भन्ने हुन्छ तपाईको। त्यति बेला चाहिँ भिक्षु भिक्षुनीहरूको एउटा उपोषधागार भन्ने हुन्छ, त्यहाँ चाहिँ सफा गर्ने पालै पालो दिएको हुन्छ के। त्यो उपोषधागार चाहिँ फोहोर पारेर राख्नु हुँदैन, तपाईको चाहिँ सफा पारेर राख्नुपर्छ हैन। देवताहरूसम्म पनि आउँछ भन्ने सुनेको छु हैन। त्यसैले चाहिँ फोहोर पार्नुहुन्न, त्यहाँ चाहिँ धुप बालेर सुगन्धित पार्नु, किनभने देवताहरू त्यो गन्ध भएको ठाउँमा आउँदैन क्या, दुर्गन्ध भएको ठाउँमा आउँदैन। अनि त्यसपछि तपाईँको चाहिँ उपसरागारमा सफा गर्ने पालै पालोको क्रमसँगै चाहिँ कृषा गौतमीको पालो आयो हैन। कृषा गौतमीको पालो आउँदाखेरि ऊ सफा गर्दै गर्दाखेरि त्यो उपसरागारमा बालिरहेको दियोको त्यसलाई के भन्छ शिखा, दियोको बत्तीको शिखा हुन्छ नि त, बत्ती चिप्लिक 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 चिप बलिरहेको हुन्छ नि त, हो त्यो बत्तीमा उसको आँखा गयो। यसो आँखा जाँदै गर्दाखेरि चाहिँ ऊ त विपश्यना ध्यान भावना अभ्यास गरिरहेको भएको हुनाले त्यो उत्पत्ति विनाश उसले त्यो बत्तीमा पनि उत्पत्ति विनाश देखेको ल। अहिले हामीले त्यो बत्ती बलिरहेको देख्दाखेरि त एउटै बत्ती दियो बलिरहेको जस्तो हुन्छ वास्तवमा हैन, देखिन्छ त्यस्तो। तर वास्तविकता के हो त भन्दाखेरि त्यो बत्ती बल्दै गर्दाखेरि पनि त्यहाँ चाहिँ एउटै बत्ती बलिरहेको होइन, त्यो त अहिले बलेको बत्ती त निभेर गइसक्यो, फेरि अर्को बत्ती, अर्को बत्ती, नयाँ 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 उत्पत्ति विनाश उत्पत्ति विनाश उत्पत्ति विनाश उत्पत्ति विनाश भनेर त्यो बत्ती चाहिँ दीपक, त्यो बत्ती दियो बलिरहेको हो वास्तवमा। त्यो ध्यानको दृष्टिले हेऱ्यो भने त्यो देखिन्छ। अहिले त यो वंशचक्षुले त देखिँदैन त्यस्तो, एउटै दियो बलिरहेको निरन्तर होइन, एउटै दियो जस्तो देखिन्छ, तर वास्तवमा त्यो एउटै दियो हो। त्यसमा पनि उत्पत्ति विनाश उत्पत्ति विनाश भनेर अहिले बलेको बत्ती त निभेर गएर अर्को बलिसक्यो त्यहाँ तत्क्षणमै, त्यति फास्ट छ तपाईँको, एक सेकेन्डमा करोडौँ पल्ट त्यसरी उत्पत्ति विनाश हुन्छ। करोडौँ भनेपछि कति कति करोडौँ करोड नै। अब हाम्रो यो शरीरमा पनि उत्पत्ति विनाश हेर्ने हो भने त एक सेकेन्डमा तपाईँको करोडौँ उत्पत्ति विनाश भइसकेको हुन्छ, तर हामीले एउटै मात्रै उत्पत्ति विनाश पनि देख्न सकिरहेको हुँदैन। एउटै मात्र उत्पत्ति विनाश एक सेकेन्डमा एउटै मात्र उत्पत्ति विनाश देख्न सके पनि तपाईँको जीवन श्रेष्ठकर हुन्छ भनेपछि अब जति जति तपाईँको समाधि वृद्धि हुन्छ होइन, त्यो अनुसारले तपाईँको एक सेकेन्डमा करोडौँमा कतिपल्ट तपाईँले उत्पत्ति विनाश देख्न सकिन्छ, त्यो प्रयास गर्ने त तपाईँको कृषा गौतमीले त त्यो बत्तीको त्यो दियोको जो शिखा छ नि, त्यो बलिरहेको दीपक होइन, त्यसमा हेर्दै गर्दाखेरि त्यसमै उत्पत्ति विनाश देख्यो नि त, तपाईँको उत्पत्ति विनाश देख्यो होइन। त कृषा गौतमीले पनि के देख्यो त भन्दाखेरि मान्छेहरू यो संसारमा जन्मिने मर्ने पनि यसरी दियो जस्तै रहेछ होइन, उत्पत्ति हुन्छ विनाश हुन्छ, उत्पत्ति हुन्छ विनाश हुन्छ, उत्पत्ति हुन्छ विनाश हुन्छ। मान्छेहरूको पनि होइन यसरी नै जन्मिन्छ, यसरी नै मरिन्छ, उत्पत्ति हुन्छ विनाश हुन्छ, यो त स्वभाव रहेछ त, यो त स्वभाव रहेछ आफ्नो कर्म संस्कार अनुसार होइन। अब त्यसमा कतिको कहिलेकाहीँ यो दियो बलिरहँदाखेरि उत्पत्ति विनाश भइरहेको त्यो दियो हावाले पनि निभ्न सक्छ, तेल सकिएर पनि निभ्न सक्छ, त्यो दियोको धागो हुन्छ नि त्यो पनि सकिएर पनि निभ्न सक्छ, जसरी पनि निभ्न सक्छ अरे यो दियो त, हो कि होइन त तपाईँ भन्नुहोस् त। अब कतिको जीवन तेल सकेर निभ्यो होला बत्ती, कसैको चाहिँ टुकी सकेर निभ्यो होला, कतिको चाहिँ हावा चलेर पाक्क निभ्यो होला नि त। आफ्नो कर्म संस्कार अनुसार चाहिँ त्यो जीवन मृत्यु हुने त आफ्नो कर्म संस्कार अनुसार हो हैन। अब जबसम्म मान्छेहरू निर्वाणमा पुग्दैन त्यसरी नै यो बत्ती बलिरहे जस्तो त्यसरी नै हाम्रो जन्म मरणको सिलसिला त चलिरहन्छ त हैन र। तेल नसकेसम्म, त्यो टुकी नसकेसम्म हैन, त्यो दियो त हावा चलेन भने त त्यो त बलिरहन्छ त हैन र। त्यसैले चाहिँ निर्वाण नपुगेसम्म मान्छेहरू पनि यसरी जन्म मरणको सिलसिला त चलिरहन्छ, चलिरहन्छ। त्यसैले चाहिँ निर्वाण नपुगेसम्म त सांसारिक दुःखबाट कहिले पनि मुक्त हुँदैन।
कहिले पनि मुक्त हुँदैन। जबसम्म निर्वाण पुग्दैन तबसम्म उत्पत्ति विनाशको यो प्रक्रिया अविच्छिन्न रूपले निरन्तर अगाडि बढिरहने रहेछ। निर्वाण पुगिसकेपछि अब जन्म मरणको सिलसिला टुङ्गे जस्तो तपाईँको चाहिँ यो उत्पत्ति विनाशको क्रम पनि तपाईँको निर्वाण पुगेपछि टुङ्गिन्छ। भनेपछि निर्वाण पुगिसकेपछि जन्म र मृत्युको जुन सिलसिला छ त्यो पनि टुङ्गिन्छ। यस्तै यस्तै विभिन्न विषयहरू चाहिँ हैन कृषा गौतमले त्यो दियोलाई हेर्दै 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 चित्तमा चाहिँ त्यस्तो बोध भइरहेको के, उसले कल्पना गरेको होइन, त्यो हेर्दा हेर्दै बोध भएर आएको। तपाईँले सोच्ला त्यस्तो कल्पना गर्ने हो कि क्या हो भनेर। विपश्यनामा त कल्पनालाई ठाउँ छैन त। तपाईँले कल्पना गर्नु होला, तपाईँले म आफै विचार गर्नुला, मै बुझ्ने मान्छे हो, मै सोचौँला भनेर होइन। तपाईँको त्यो हेर्दा हेर्दा बोध भएर आउनुपर्छ। त्यो चिज त बोध भएर आएको हो होइन। त कृषा गौतमले त्यही चाहिँ दीपकलाई आरमन गरेर विपश्यना ध्यान भावना अभिवृद्धि गरिरहेको बेलामा भगवान बुद्ध गन्धकुटीमा बसिरहनु भएको थियो। गन्धकुटी भनेको चाहिँ भगवान बुद्ध बस्ने कुटीलाई गन्धकुटी भनिन्छ होइन। अनि श्रावस्तीमा भगवान शास्ता गन्धकुटीमा बसिरहनु भएको, भगवान शास्ता चाहिँ ध्यान बसिरहनु भएको, त्यो ठ्याक्कै त्यो कृषा गौतमीको चित्त प्रविधिलाई उहाँले देख्नुभयो। यानि कि त्यो कृषा गौतमीको चित्तमा कस्तो प्रविधि कस्तो चलिरहेको छ, मनको कुराहरू के भइरहेको छ, मनको स्वभाव कस्तो भइरहेको छ भन्ने कुरा चित्तवृत्ति भन्छ त्यसलाई। चित्तवृत्तिलाई चाहिँ थाहा पाउनुभयो क्या भगवान बुद्धले। हो अहिले यो कृषा गौतमी चाहिँ यसरी चाहिँ उपोषधागारमा गएको कृषा गौतमीले चाहिँ तपाईँको चाहिँ आभा होइन, तपाईँको चाहिँ शिखा, दियोको शिखालाई हेरेर यसरी चाहिँ उत्पत्ति विनाशको बारेमा होइन बोध भइरहेको छ, उसलाई आरमनहरू आइरहेको छ मनमा भनेर चाहिँ भगवान्ले थाहा पाउनु भइसकेपछि भगवान् बुद्धले आफ्नो चाहिँ होइन ऋद्धि बलले आफ्नो आभा फैलाउनु भयो। त्यो भगवान् बुद्धको आभा फैलिएर आइसकेपछि मानौ त्यो सीमागृहमा भगवान् नै उपस्थित भएको जस्तो हुन्छ क्या। त्यस्तो आभा भनेको त्यस्तो हुन्छ होइन, आभा फैलाउनु भएको, आभा भनेको धेरै राम्रो कुरा हो नि त, भगवान् बुद्धको आभा होइन। त्यो कृषा गौतमीलाई त मानव भगवान् बुद्ध स्वयं नै त्यहाँ आएर चाहिँ यानि कि उपस्थित भएर अगाडि चाहिँ भगवान् बुद्धले दर्शन दिएको जस्तो होइन। यतापट्टि गन्धकुटीमा पनि भगवान् बुद्ध हुनुहुन्छ, तर भगवान् बुद्ध गन्धकुटीमा भए पनि साक्षात् त्यहीँ भगवान् बुद्ध उपस्थित हुनुभएको क्या आभा भने त्यस्तो। जस्तै तपाईँको ऐनामा हामी यहाँ पनि छौँ त्यहाँ पनि छ होइन र, त्यहाँ पनि ऐनामा हेऱ्यो भने त्यहीँ पनि उपस्थित भएको जस्तै त्यस्तै त्यो भएर भगवान् बुद्धले यही बेला हो कृषा गौतमीलाई चाहिँ अलिकति उपदेश दिनु पर्यो। किन भन्दाखेरि उसको उपदेश अहिले दियो भने उसको हृदयले चाहिँ अरहन्त भावलाई सम्म पनि साक्षात्कार गर्न सक्ने अहिले उसको चित्त वृद्धि भइरहेको छ होइन। त्यसैले चाहिँ उसलाई ज्ञान दिनुपर्छ भनेर भगवान् बुद्धले आभा फैलाएर तपाईँको सीमागृहमा आएर हे कृषा गौतमी, जुन तिमीले अहिले चित्त वृद्धि भइरहेको छ, जुन तिम्रो अहिले चित्त वृद्धि भइरहेको छ हैन, जीवन र जगतको सत्य त्यही हो, जीवन र जगतको सत्य त्यही हो। त्यसैले अमृत पदलाई नदेखिकन 100 वर्ष जिउनु भन्दा अमृत पदलाई साक्षात्कार गरी एक दिन त के एकै क्षण जिउनु पनि श्रेष्ठकर छ। ए कृषा गौतमी, श्रेष्ठकर छ। ल हेर्नुहोस् है, अमृत पद भनेको नै यो अनित्य दुःख अनात्मा ज्ञानलाई बोध गर्ने यो हो अमृत पद भनेको। तपाईँको चाहिँ त्यो अमृत पदमा हिँड्यो भने तपाईँको अब यो जन्म मरणको सिलसिलामा पर्ने पर्दैन त पनि। त्यसैले अमृत पदलाई जानेर साक्षात्कार गरेर एक दिन मात्र के एकै छिन जिउनु पनि जीवन श्रेष्ठ गर्छ भनिसकेपछि हामीले यो अनित्य दुःख अनात्मा होइन, यो चाहिँ अमृतपटलाई चाहिँ कति तपाईँले चाहिँ साक्षात्कार गर्न हतार भइसक्यो। एकछिन मात्र साक्षात्कार गरे पनि जीवन हाम्रो धन्य भइसक्यो। त्यसैले विपश्यना ध्यान भावना गर्दै गर्दै एक दिन मात्र बसे पनि एकछिन मात्र तपाईँले विपश्यना ज्ञान वृद्धि गर्न सक्यो भने त तपाईँको जीवन त श्रेष्ठ भइहाल्यो नि त। अब दिनभरि गर्न सक्यो भने त कति श्रेष्ठ, कति श्रेष्ठ नि तपाईँको। त्यसैले विपश्यना ज्ञान जतिको चाहिँ महान कार्य यो संसारमा अर्को छैन, श्रेष्ठ पुण्य पनि अर्को छैन, उत्तम श्रेष्ठ पनि त यो संसारमा अर्को छँदै छैन। विपश्यना भनेको त्यस्तो महान छ तपाईँको चाहिँ, त्यस्तो पुण्य लाग्छ त्यसले, त्यस्तो मुक्ति दिन्छ त्यसले, कसैले दिन नसकेको मुक्ति पनि विपश्यना दिन सक्छ। त्यसैले चाहिँ ध्यान गर्ने भनेको महान कार्य हो तपाईँको चाहिँ है। त्यसरी उपदेश दिनु हुँदाखेरि कृषा गौतमी त उपोषधागारमा बस्दा बस्दा भगवान बुद्धको आभाबाट उपदेश सुन्दा सुन्दा त त्यहीँ चाहिँ तपाईँको प्रतिसंविदा सहित अरहन्त फलमा प्रतिष्ठित हुनुभयो। ल कृषा गौतमी त अरहन्त भयो बाबा। त्यसरी अरहन्त भइसकेपछि रुक्ष चीवर धारिणी भई जीवनभर दाताहरूले दान गरेको चीवरलाई त्यागेर तपाईँको चाहिँ त्यसले खालि पाँचकुल चीवर मात्र धारण गरेर विशेष नियम पालन गरेर जीवन बिताउनु भयो यो कृषा गौतमीले। त एक दिन भगवान बुद्धले यस्तै विशेष गुणलाई देख्नु भएर एउटा सभामा भगवान बुद्धले भन्नुभयो, एतदग्गं भिक्खवे मम साविकानं भिक्खुनीनं लुक्क चीवर धरानं यदिदं किसा गौतमी, यदि किसा गौतमी, यदिदं किसा गौतमी। हे भिक्षुहरू हो, रुक्ष चीवर यानि के लुख चीवर यानि पांशुकुल चीवर धारण गर्ने भिक्षुनीहरू मध्येमा, श्राविकाहरू मध्येमा कृषा गौतमी अग्र छिन् भनेर औपचारिक रूपमा भगवान बुद्धले घोषणा गर्नुभयो। र कृषा गौतमीको 1 लाख कल्प अगाडिको जुन कामना छ, प्रार्थना छ, त्यो चाहिँ साकार भयो। ल साकार भयो। आजको लागि चाहिँ कृषा गौतमीको उपदेश यहीँबाट टुङ्गिन्छ। सबैलाई साधुवाद। धेरै ज्ञान लिने ठाउँ छ कृषा गौतमीकोबाट पनि हैन। अब सरस्वती कथा सुन्ने र हामीले चाहिँ देशना गर्दाखेरि भन्तेहरूले देशना गरेको चाहिँ अलिकति अर्थकथाहरू जोडेर देशना गरेको हो। सरस्वती कथाहरू मात्र गर्ने हो भने त चाँडै सकिन्छ। अर्थकथाहरू जोड्दै विभिन्न किसिमका घटनाहरूलाई समेट्दै गयो भने त अलिकति लामो हुने हो। कृषा गौतमी एकै दिनमा पनि सघाउन सकिन्छ। ज्ञान लिने हो भने त अलिकति यसरी अर्थकथाहरू होइन, घटनाक्रमलाई चाहिँ अलिकति व्याख्या गरेर गऱ्यो भने चाहिँ अलिकति धेरै ज्ञान हासिल होस् भन्ने हिसाबले तपाईँलाई गरेँ। ल आजको लागि चाहिँ यति नै। त उपासक उपासिकाहरू तपाईँलाई एउटा जानकारी पनि, हाम्रो चाहिँ यो 28 गतेको शनिबार, अब आउने शनिबार पछि अर्को आउने शनिबार भनेको 28 गतेको शनिबार हाम्रो फर्पिङ स्थित त्रिबोधि विपश्यना ध्यान केन्द्रमा हाम्रो त्रिबोधि धम्म भेला भनेर हामीले एउटा कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रम चाहिँ हाम्रो यो देशना गरेको पनि 6 वर्ष नागेर गइसक्यो होइन। अनि 6 वर्ष पुगेको उपलक्ष्यमा, अब 6 वर्ष सकेर 7 वर्ष लागेको उपलक्ष्यमा हामीले एउटा चाहिँ भेला गर्न लागिरहेका छौँ होइन। त्यो चाहिँ अब 28 गतेको शनिबार त्रिबोधि विपश्यना ध्यान केन्द्रमै हुन्छ। सबै हाम्रा त्रिबोधि सदस्यहरू, देशना सुनिरहेका सम्पूर्ण उपासक उपासिकाहरूलाई चाहिँ निमन्त्रणा छ, तपाईँहरू पनि पाल्नुहोला है। अब त्यसको लागि त कता के गर्ने, चाजोबाजो मिलाउँदै गर्ने, हामी चाहिँ मिलाउँदै गरौँला। गाडी कहाँ राख्ने, कसरी व्यवस्था गर्ने कार्यक्रमहरू छ हाम्रो। बुद्ध पूजा, धर्म देशना, ध्यान भावना होइन। तपाईँको चाहिँ अब धर्म देशना सुनेर के तपाईँले अनुभव गरे त्यो अनुभवहरू व्यक्त गर्ने तपाईँ कार्यक्रम छ होइन। तपाईँहरूले पनि धेरै धर्मदेशना सुन्नुभयो, कति 6 वर्ष धर्मदेशना सुन्दाखेरि या चाहिँ तपाईँले कति सुन्नुभएको छ त्यो सुन्दाखेरि चाहिँ आफूलाई लागेको अनुभवहरू व्यक्त गर्न पाउने भयो होइन। तपाईँ कविताको माध्यमबाट व्यक्त गर्नुहोस्, मन्तव्यको माध्यमबाट व्यक्त गर्नुहोस्, जुनसुकै साहित्यिक भाषाबाट तपाईँले चाहिँ व्यक्त गर्नुहोस् होइन। त्यो पनि छ। त्यसपछि हाम्रो चाहिँ ध्यान भावना पनि छ र त्यसपछि हामी फर्पिङमा चाहिँ असुर गुफामा पनि घुम्न जाने कि भन्ने कार्यक्रम चाहिँ हाम्रो प्लानिङमा छ होइन।
त्यसैले चाहिँ त्यो दिनमा चाहिँ अब सबैले समय चाहिँ अहिले मिलाइराख्नु होला र बिचमा हामीले कार्यक्रम यस्तो भयो है भनेर तपाईहरुलाई चाहिँ जानकारी दिन्छौँ नै। त्यसैले चाहिँ तपाईहरुले समय मिलाइराख्नु भयो भने तपाईहरुलाई पनि सजिलो, हामीलाई पनि सजिलो हो। र त्यसको लागि चाहिँ नाम दर्ता चाहिँ गर्नुपर्छ, को को आउने कसरी आउने, त्यहाँ चाहिँ खानपानको व्यवस्था गर्नु पर्यो। बिहान जलपानदेखि भोजनदेखि हामी सबै कामहरू त्यहीँ मिलाउँछौँ। अस्ति हाम्रो चाहिँ यो ध्यान दिवसमा जस्तै हामी कार्यक्रम त मिलाउँछौँ नै, त्यहीँ मिलाउँछौँ। अहिले चाहिँ अलिकति हाम्रो ध्यान केन्द्र धेरै अब हैन फिनिसिङ कामहरू पनि अब सकिरहेको छ। त्यसैले चाहिँ अब त्यहाँ एकचोटि जम्का भेट गर्ने कार्य पनि हुन्छ, रमाइलो पनि हुन्छ, धेरै राम्रो पनि हुन्छ भनेर हामीले यो कार्यक्रम गरेको। सबैले समय मिलाइराख्नु होला, आफन्त इष्टमित्र ज्ञाति बन्धु धर्म पासा तहटिटी सुसुडु सक्ले वा होइन। अनि त्यसपछि तपाईँको चाहिँ यसको लागि चाहिँ नाम दर्ता गर्नुभयो भने यतिजना हुन्छ भन्ने थाहा हुन्छ, त्यसको लागि त अब चाहिन्छ होइन। अब तपाईँको चाहिँ के कस्तो छ खबर गर्नु होला है। अब गाडी पनि मिलाउनु पर्ने होइन, आफ्नै गाडीबाट आउँछु भने पनि ओके, त्यसमा पनि केही परेन। अब ललितपुरमा काठमाडौँमा पनि हामी चाहिँ अब गाडीहरू राखौँला। अब सबैको आफ्नो साधन त नहोला, साधन पनि अब कहिलेकाहीँ ल्याउन अलि अप्ठ्यारो पनि होला होइन भएकाहरूलाई पनि। त्यसैले त्यसो गर्दाखेरि राम्रो होला कि भनेर गरेका छौँ। ल है त, समय चाहिँ मिलाइराख्नु होला। पछि बिचमा कसरी कार्यक्रम गर्ने भन्ने हामी फेरि अब भोलि देशना पर्सि देशना भइहाल्छ, त्यसमा हुन्छ। ल त आजको लागि यति नै। अब देशना पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महाशिव भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनिषद भ्युस लगायत सम्पूर्ण गुरुजन देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका वृद्धजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण होस् भन्ने पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।